बिहान ट्युसन पढ्न हिँडेकी कविता राईको साथीको ढुङ्गा प्रहारबाट स्कुल हिँडेकी कविताको मृत्यु भएको छ। उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नं 3 स्थित कोशी जनता माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत एक छात्राको ढुङ्गा प्रहारबाट हत्या भएको छ। साथीको ढुङ्गा प्रहारबाट ट्युसन पढ्न हिँडेकी कविता सुनवारको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनको शव मंगलबार बिहान यशोदा खोला नजिकै भेटिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी सुभाष बोहराले जानकारी दिए। बेलका नगरपालिका वार्ड नं 6 स्थित बुद्ध चोक घर भएकी 16 वर्षीय कविताको हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सरिता ढकाल खत्री र 19 वर्षीय राजेन्द्र ढकाल रहेका छन्। सरिता र कविता कोशी जनता माध्यमिक विद्यालयमा सँगै अध्ययनरत थिए। सरितासँग केही दिन अघि भएको सामान्य विवादका कारण दुईजना मिलेर ढुङ्गाले हिर्काएर उनको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। स्कुल पुग्नुभन्दा करिब 700 मिटर पर हत्या भएको र घटनाबारे अनुसन्धान भइरहेको पनि एसपी बोहराले बताए। विद्यालयका प्रधानाध्यापक सूर्यनारायण शाहले घटनाको अनुसन्धान र निष्पक्ष रूपमा छानबिनको माग गरेका छन्।
लास चाहिँ यहाँ ल्याएर राखिदिएको रहेछ है
यो तपाईँको रिसिबी साधन गाउँकै आफ्नै साथीहरूले मारेको।
साथीहरूले।
साथीहरूले, केटा र केटी छ।
साथी केटा कि केटी? केटा र केटी दुईजना, चार पाँचजना।
हजुर, चार पाँचजना भयो अरे। हजुर, रिसिबी खोइ अब 6 दिन अगाडि कपडामा आगो पनि लगाइदिएको थियो अरे।
रेसिपी चाहिँ के थिएछ?
अब के विषयमा अब 1 महिना भयो अरे।
घरमै आगो लगाइदिएको कपडामा चाहिँ?
अब होइन, कपडामा चाहिँ। हजुर, कपडामा।
किन त्यस्तो कपडामा चाहिँ आगो लगाइदिनु पर्ने?
यो अब बुझ्नै पर्छ गाउँले छरछिमेकीलाई।
ए उहाँ ट्युसन पढ्ने कुरा थियो अरे नि होइन नानीको?
एक महिना छोडेको अरे ट्युसन पढ्न, एक महिनामा फोन गरेर बोलाएको अरे त्यो साथीहरूले।
ए साथीले चाहिँ बोलाएको, सरले होइन?
हजुर, होइन साथी, हजुर
ए साथीले चाहिँ आउनु भनेर बोलाएको, अनि साथीहरूले मारेको रहेछ यहाँ?
हजुर, साथीहरूले एकै घरको दाजु बहिनी पनि छ, दाजु बहिनी।
दाजु बहिनी मिलेर पो मारेको?
हजुर, 4-5 जना।
ओहो, दाजु बहिनी मिलेर सुरुमा मारेर यहीँ ल्याएको रहेछ।
हजुर, यहाँ फोटो पनि हेर्नु न, मोबाइलमा खिचेको छ तिनीहरूको, पक्राउ खाइसकेको छ।
ए पक्राउ खाइसके।
हजुर,
उनीहरूको पनि त यदि उनीहरूले मिलेर मारेको भन्दा उनीहरूको पनि जिउमा अलिअलि अब लडाइँ पऱ्यो होला, अलिअलि चोटपटक।
होइन, खुनहरू लागेको छ, चोट पनि छ, त्यो चोट पनि छ।
ए खुनहरू लागेको छ, चोट पनि छ। तपाईँले प्रत्यक्ष देख्नुभयो कि?
हजुर, देखेको, बिहानै आएको, मेरो घर यहीँ हो।
ए त्यो उसको साथीहरूको चोट पनि छ।
हजुर छ।
ओहो हो,
ए कसरी पत्ता लाग्यो दाइ?
यो अब सँगै आएका यिनीहरू साथी साथी पढ्न।
हजुर, हुन्छ, हजुर,
हजुर, सँगै पढ्न आएको। अब के रिसिबी साधन थियो, 6 दिन अगाडि आगो लगाइदिएको अरे होइन कपडामा उसको। अनि हजुर, आगो स्कुल आउँदा।
जुन यो मृतक नानीको। हजुर, स्कुल आउँदा।
हजुर,
अनि त्यो आगो लगाइदिनु पर्ने, अनि यसरी फोन गरी गरी बोलाएर मार्नु नै पर्ने त।
त्यो त बुझिएन, हेर्नु छरछिमेकीलाई थाहा हुन्छ। अब बुद्ध चोक, किराँत चोक, दाजु बहिनी फोटो खिच्नु भएको छ यहाँ, उहीँ गाउँकोले फोटो खिचेको छ मोबाइलमा
अनि दाजु बहिनी पनि संलग्न रहेको खिचेको छ। उनीहरूको शरीरमा खुनहरू पनि लागेको छ,
लागेको छ अरे, चोट छ यस्ता, चोट पनि।
चोट छ। चोट देख्नुभयो तपाईँले?
हजुर, देखेँ।
ओहो, कति बजीको कुरा हो?
कति बजेको कुरो रहेछ
यो बिहान 5 बजेको।
बिहान 5 बजी ट्युसन पढ्न बोलाएको?
हजुर, होइन, बिहान हुन्छ नि त मर्निङ क्लास, के अरे ट्युसन त मर्निङ 10 बजेबाट फेरि स्कुल लाग्छ।
हजुर, ए हजुर, हजुर,
यो घटना चाहिँ कति बजी थाहा भएछ यस्तो भएको भनेर?
यो एकछिन पछाडि अब भैँसी पगा लगाउन आउँदाखेरि 6 बजेतिर
6 बजीतिर।
भैँसी पगा लगाउन आउँदाखेरि खुन जमेको देखेको, अनि घिस्याउँदै ल्याएको गो देख्यो।
ओहो, हजुर,
देखेपछि हेर्दै हेर्दै आउँदाखेरि यहाँ ल्याएर फालेको रहेछ, यहाँ यहीँ नै।
यो अहिले हामी उभिएको ठाउँमा खुनै छ नि।
हजुर, खुनै छ यहाँ, खुनै। हजुर, खुनै छ।
त्यो के अरे दाजु बहिनी चाहिँ कति उमेरका हुन्?
यिनीहरू उमेर अन्दाजी कति होला त्यो? हजुर, 15 वर्ष।
कति 15 वर्ष अन्दाजी, 15-16 वर्ष।
हजुर, उहाँहरू झन् नजिकको,
ए 15 वर्षको मात्रै?
उहाँहरू झन् नजिकको छिमेकी।
उहाँहरू झन् नजिक हो।
मेरो चाहिँ यहाँ मावि स्कुल होइन,
हजुर, यो मृतक चाहिँ कति वर्षको हो?
मृतक 15-16 वर्षको हो दाजु, 17 वर्षको, 17।
ए 17 वर्षको चाहिँ हो।
हजुर, मार्ने।
दाजु चाहिँ 19 वर्ष कति अरे, बहिनी चाहिँ 12-13 वर्ष भने सुनिन्थ्यो।
हजुर,
ए बहिनी 12-13 वर्षको मात्रै हो?
हजुर, बहिनी चाहिँ
12-13 वर्षको बहिनी हो,
दाजु चाहिँ 19 वर्ष।
19 वर्षको।
हजुर, दुईजना मिलेर जम्मा 5 जनाको सहमति रहेछ। त्यो दुईजनाले मात्रै त अब 4-5 बजे कसरी मार्थ्यो।
ए
ढुङ्गाले पच्की पजा हानेको, ढुङ्गा पनि टुप्लुक्कै पुरै अनुहार त
चोट कहाँ कहाँ थियो दाइ?
कता कता तपाईँले हेर्नुभयो?
केही कचाककुचुक हेरेको। यहाँ म बिहानै आएको यहाँ सुन्नु बित्तिकै हेर्न, यी सारा दुनियाँ थोरै मान्छे थिएन, अहिले पो
शरीरमा पनि थियो?
हजुर, हजुर,
कम भयो। अपराधी पत्ता नलगाइकन यहाँ लास उठाउनु दिएको थिएन पोस्टमार्टमको लागि, प्रकृति मुचुल्का उठाइरहेको थियो प्रहरीले होइन, थानाबाट यहीँबाट मुद्दा चल्छ।
हजुर, हजुर,
अनि त्यो अपराधी फेला परेपछि अनि त्यहाँबाट सब बाहना आयो, उठाएर लग्यो, पोस्टमार्टम भर्खरै उठाएर।
अहिले भर्खरै उठाएर लग्यो। अघिसम्म त पुरै बाटो पुरै बन्द गरिसकेको थियो यहाँको स्थानीयवासीले होइन?
अवरोध थियो नि, नारा जुलुस। हजुर, नारा जुलुस थियो पुरा।
हजुर हजुर। अनि यहाँ मार्नु चाहिँ 5 जनाको मिलिमत्तो भयो, तर यहाँ घटना घटाउने चाहिँ कतिजना रहेछन् त?
हजुर, मिले मतो। हजुर, दुईजना मेन, तिनजना मेन चाहिँ, तिनजना मेन चाहिँ।
तिनजना।
हजुर हजुर, यिनीहरूले फोन गरी गरी बोलाएछ कि आज एक महिना भएर यो नानी स्कुल नआएको।
तिनजनाले चाहिँ उनीहरू झगडै पर्दैन आएको? ए अँ हजुर हजुर।
हेर्नु, एक महिना पछाडि यिनीहरूले फोन गरेर बोलाएछ, 4 बजे घरबाट निस्केको अरे।
अँ बोलायो। अँ योजनाबद्ध तरिका है।
योजनाबद्ध तरिका हो यो। हजुर, फरक पर्दैन, योजनाबद्ध एकदम तयारीका साथमा यिनीहरूले।
अनि रेसिपी चाहिँ त्यस्तो के रहेछ उनीहरूको?
रेसिपी यिनीहरूको घराइसी रेसिपी के थियो त्यो चाहिँ बुझ्न सकिएन सर, बुझ्न सकिएन।
ए बुझ्न सकेन।
कपडामा आगोसम्म लगाइदिएको अरे, त्यहाँबाट स्कुल पनि आउन छोडेको।
अँ
अब आज फोन गरेर झिकाएर यस्तो घटना।
हजुर। अह
ए भैँसी चराउन आउनुभएको थियो एकजना चाहिँ, यहाँ भैँसी पगा लगाउन आउनुभएको रहेछ।
होइन, पगा लगाउनु।
हजुर हजुर
आउने क्रममा चाहिँ उहाँले त्यहाँ खुन देख्नुभएको रहेछ।
हजुर
खुन देख्दाखेरि सायद बाख्रा कुखुरा केले लग्यो भनेर चाहिँ उहाँले त्यहाँ लछार पछार गरेको बाटोमा हेर्दै हेर्दै आउँदाखेरि
हजुर हजुर। अघि पनि उहाँले भन्नुभएको थियो होइन?
यताबाट अर्को फुच्चे पनि आउँदै गर्दाखेरि फुच्चेले चाहिँ यता पहिलाउँदै पहिलाउँदै खुन पहिलाउँदै आउँदाखेरि यहाँनिर लास देखेपछि फुच्चे चाहिँ अकस्मात आत्तिएर चाहिँ यहाँबाट भागेर यता गएर यहाँ त्यो लास रहेछ भनेर गाउँलेलाई हल्ला हल्ला गरेछ।
हजुर हजुर।
अनि हल्ला हल्ला गर्दाखेरि वरिपरिको छरछिमेकीहरू आएर हेर्दाखेरि साँच्चीकै लास नै रहेछ।
अनि
त्यो समात्यो भने नि त्यो चाहिँ कसरी समातेछ?
समात्ने भन्दाखेरि चाहिँ अब त्यो बहिनी त्यही हामीले देखेको चाहिँ देख्दाखेरि चाहिँ अब पहिले केरकार गरिराख्नु भएको थियो, म यताबाट जाँदाखेरि केरकार गरिराख्नु भएको थियो होइन।
अनि उसको केटीको बाउको नाम चाहिँ कृष्ण सुनवार हो, आमा चाहिँ राउत रहेछन्।
अनि उहाँले आएर सिधै उहाँ उसको त्यो बहिनीको चाहिँ अनुहार मात्रै देखिरहेको थियो। अनि अनुहारमा हल्का घाउ चोटहरू यस्तो तिखार यस्तो अनुहारमा दाग जस्तो देखिरहेको थियो त्यहाँबाट यहाँबाट हेर्दाखेरि।
हजुर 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 हजुर।
अनि त्यहाँबाट सिधै लिएर जानुभयो। त्यसपछि चाहिँ के के भयो अनि थाहा भएन हामीलाई।
ए
उतै थानामै पुगेर के भयो अरू
थानामा पुगेर चाहिँ यहाँबाट चाहिँ प्रहरीले दाजुबहिनी भन्दाखेरि अब यहाँ एकजना दिदीले यहाँ हामी यहाँ बसेको थियो, एकजना दिदीले भन्नुभएको हामीलाई चाहिँ
त्यो दाजुबहिनीले मार्यो भन्ने कुरा चाहिँ कसरी निस्क्यो?
अँ
दाजुबहिनी भन्दा पनि काका बडाको छोराछोरी अरे भन्ने चाहिँ सुन्नमा आएको छ।
ए काका बडाउको छोराछोरी
अझ यकिन चाहिँ भएको छैन, सुन्नमा चाहिँ त्यस्तो आएको छ।
जुन यो साथी भनियो नि, उनीहरू चाहिँ त्यो मृतकको के पर्ने रहेछ? आफन्त केही पर्ने हो कि?
आफन्त पर्ने भन्दा नि उनीहरू जे होस् क्लासमेट
ए क्लासमेट मात्रै, त्यस्तो आफन्त केही पर्ने होइन?
रहेछ, आफन्तहरू के होइन। उसको घर चाहिँ यहाँबाट बुद्ध चोक पऱ्यो।
अँ
त्यो जो के भन्छ मृतकको घर चाहिँ मूर्त के अरे बुद्ध चोक पऱ्यो।
मृतकको बुद्ध चोक पर्यो। हजुर।
जो
आरोपित चाहिँ
जुन आरोपित अहिले
मार्ने जो आरोपित छ उनीहरू चाहिँ पर किराचोक भन्छ, बुद्ध चोकबाट लगभग 1 किलोमिटर पर
ए भनेपछि आरोपित मृतक दुवैको गाउँ यो गाउँ चाहिँ होइन।
होइन। उनीहरू चाहिँ जो क्लासमेट चाहिँ हो। यो हाम्रो कोशी जनता उच्च माध्यमिक अध्ययन गर्नुहुँदो रहेछ।
हजुर हजुर। लास हेर्नुभयो तपाईँले?
लास मैले परबाट हेरेको थिएँ।
कस्तो अवस्थामा देख्नुभयो तपाईँले लास चाहिँ?
लासको दाहिनेपट्टिको उसको चाहिँ पुरै ड्यामेज थियो, आँखादेखि नाक मुखदेखि दाहिने साइड चाहिँ पुरै ड्यामेज थियो।
हजुर।
देब्रे साइड चाहिँ हल्का चिनिने अवस्थामा थियो। दाहिने साइड त कुनै चिनिने अवस्था छैन, आँखा पनि फुटिसकेको जस्तो लागेको थियो।
ओहो, उनीहरूले कस्तो धारिलो हतियार प्रयोग गरेको जस्तो देखिन्थ्यो कि?
धारिलो हतियार भन्दा पनि सायद ढुङ्गाले नै हानेको हुनसक्छ। ढुङ्गा अथवा सिसाले, फर्स्ट प्रहार चाहिँ सिसाले गरेर त्यसपछि ढुङ्गाले प्रहार गरे जस्तो लाग्छ।
अँ
त्यहाँको अवस्था हेर्दाखेरि त्यस्तो देखिन्छ।
अँ खुनै खुन छ त। सुरुमा यिनीहरूले यहीँ मारेछन् है? यहाँदेखि मारेर यिनीहरूले घिसार्दै घिसार्दै यहाँ खुन भयो, यो तार यो यसरी घिसार्दै घिसार्दै यता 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 यसरी लगेको रहेछ। अनि कसरी चाहिँ यहीँ मारे? यहीँ घर छ है, यहाँ गाउँ छ, यतापट्टि पनि गाउँ छ, अनि आँट पनि कस्तो भएको, अलि जङ्गल भए पनि है।
होइन, रिसिभी चाहिँ धेरै भयो जस्तो के यो।
त्यही त।
त्यसै गरी चाहिँ मार्न पाएदेखि शान्ति हुन्छ त अनि।
आमा के यार,
इल्याएर मार्नु के बिचमा पक्रिनु हो पुलिसलाई त?
त्यही त।
पुलिसले नपक्रिनु छोडिदिनु पर्ने क्या। गार्जनलाई पनि
फेरि बिहानको कुरा 4 बजीको कुरो होइन,
4 बजी त घरबाट हिँडेको।
ए 4 बजी घरबाट हिँडेको भनेपछि यो घटना 4:30 5 बजीतिर भयो होला सायद।
अनि उहाँदेखि आउँदा आउँदा 5 बज्यो
होइन होला क्या, अब यो यस्तो बाटामा गर्न सक्नेले अनि 5 बजे होइन, आउने बित्तिकै 4:30 बजीतिर।
हजुर।
उहाँबाट आउँदा आउँदै त्यहाँ झनै आधी घन्टा त लाग्छ।
ए आधी घन्टा लाग्छ भने 6 बजीतिर, 6 बजीतिर।
6, 5:30 त्यस्तै।
सुरुमा उनीहरूको झगडै यहीँ भएको हो। यहाँदेखि यता माथि कहीँ झगडा भएको छ? ए सुरुमा झगडा भएको यता माथि हो? ए सुरुमा झगडा भएको यता माथि। ए सरी, ए
यो ठाउँमा झगडा भएको रहेछ। एक नम्बर पोइन्ट यहाँ थियो, दोस्रो नम्बर पोइन्ट यहाँ दोस्रो नम्बर पोइन्ट यहाँ थियो सर।
ए यहाँनिर झगडा भयो। ए अँ,
अनि तेस्रो नम्बर चाहिँ त्यहाँ प्लट भएको ठाउँमा। हजुर हजुर, सुरुमा झगडा भएको चाहिँ यहाँ रहेछ,
सुरुमा झगडा भएको के अलि माथि?
यो ठाउँबाट,
यो ठाउँबाट। यो मेरो विचारमा त्यो आपराधिक क्रियाकलाप घटाउने मान्छे चाहिँ यो कुनामा लुकेर बसेको हुनुपर्छ क्या, बाँसघारीमा लुकेर बसेको हुनुपर्छ।
ए अँ, उनीहरूले फोन गरेर बोलायो, फोन गरेर बोलायो।
त्यहाँबाट चाहिँ आक्रमण गरेको हुनसक्छ।
हजुर
अँ, त्यो मान्छे आउँदै थियो, यहाँ लुकेर बस्यो होइन।
हजुर
कुरो चाहिँ यहाँ आयो नि त होइन,
हो।
यता एकान्त ठाउँ भयो।
जुन यो चाहिँ बाँसघारी भयो,
एकान्त ठाउँ भयो, यो बाँसझ्याङ भयो, यो बाँसझ्याङमा लुकेर बस्यो होइन।
यो यसमा क्रिया त्यो घटना घटाउने व्यक्ति चाहिँ यही बाँसघारीमा लुकेर बस्नुपर्छ, किनभने यहाँ अलिकति एकान्तै जस्तो देखियो क्या यहाँ।
हानेको भने
गुड्काहरू त्यहाँनिर गुड्काहरू खाएको छ बसेर त्यहाँनिर हो त्यो मान्छे।
ए यहाँ गुड्काहरू पनि खाएको छ।
बियरको बोतलले हानिएको छ क्या उसमा, शरीरमा बोतलले हानिएको, बियरको बोतलले हानेको छ।
ए बियरको बोतलले पनि हानेको छ। त्यो भैँसी पगा चाहिँ कहाँनिर लाउनु हुने?
अधिकांश ठाउँमा चाहिँ तपाईँको बियरको बोतल छ।
भैँसी पगालाउने मान्छेलाई चाहिँ ल्याउनु पर्ने।
अँ, भैँसी पगा लाउने मान्छेले चाहिँ सुरुमा यहाँ देख्नु भएछ होइन, उहाँले कहाँ पगा लाउनुहुन्छ सधैँ?
हो। यतैपट्टि यो जग्गामा कता लगाउनुहुन्छ, उहाँको जग्गा छ यता, उहाँ लगाउनुहुन्थ्यो।
हजुर हजुर, अब यहाँ ए यहाँ बाटोमै पर्दो रहेछ नि त सायद, त्यही भएर पनि देख्नु भएछ।
यो बाटो पनि भयो भने भैँसीले त्यो ब्लड सुँगेर तर्सिएछ क्या।
अँ
ब्लड सुँगेर तर्सिसकेपछि यो क्यामेरा के देखेर तर्सिन्छ भन्दै हेर्नुभयो यहाँ।
ओहो, अँ
अरे हेर्नु भइसकेपछि अनि त्यसो हेर्दाखेरि त थोरै ब्लड दिएपछि कुखुरा लगेछ भन्ने भयो अरे उहाँलाई, स्यालले कुखुरा लगेछ भनेर हेर्दै जाँदाखेरि अनि उतापट्टि अर्को पनि देखिसकेपछि ए होइन कि क्या हरिण पो मारेछन् कि कसैले भन्ने कुरा भयो।
अँ, स्यालले अँ अघि पनि भन्दै हुनुहुन्थ्यो। हजुर हजुर हजुर, अँ
हुँदै हुँदै गइसकेपछि अनि त्यहाँबाट अर्को एकजना भाइ पनि आउनुभएको छ यताबाट। अनि मैले हेर्दै हेर्दै जाँदाखेरि अब उहाँ देख्नुभयो, लास देख्नुभयो।
हजुर, तल त्यो खोल उयो यसमा लासमा त्यो के अरे रुखै रुख त्यो काठ राखेको छ नि त्यहाँ।
यो सिमलको चाहिँ खुट्टा हो क्या अरे त्यो।
हजुर हजुर, दाजु बहिनीले मिलेर माऱ्यो भन्ने कुरा खुल्नमा आएको छ नि।
अहिलेसम्म हामीले पनि सुन्नमा चाहिँ त्यही आएको छ दाजु।
हजुर, त्यो अघि एकजनाले त मैले प्रत्यक्ष देखेको हुँ होइन, दाजु बहिनीको चाहिँ चोट पनि छ अनुहारमा, ब्लडहरू पनि लागेको छ भन्ने खालको कुराहरू गर्नुभएको थियो।
हजुर, साइकलबाट लडेको हो हामी चाहिँ साइकलबाट लडेर फर्केर आयौँ, चोट लागेर फर्केर आयौँ।
अँ
उहाँ ऊ चाहिँ उतै गइन् भनेर चाहिँ भन्ने भएर त्यही शङ्का भएर चाहिँ पक्रेर लगेको भन्ने कुरा हामीले पनि सुनेका हौँ साइकलबाट।
ए साइकलबाट निस्किनु चाहिँ उनीहरूसँगै
उनीहरू चाहिँ उनीहरूले नै बोलाएको भन्ने कुरा चाहिँ अहिलेसम्म त आएको छ बाहिर।
त्यो त पुष्टि भइसक्यो भन्ने कुरा आएको छ, कल डिटेल्सहरू हेर्दाखेरि भन्ने खालको कुराहरू आएको छ होइन।
हजुर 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 हजुर
ठिकै छ, अब यो अपराधी, मूल अपराधी होइन, चाँडोभन्दा चाँडो पक्राउ हुन्छ होला। यहाँनिर सुरुमा लास उठाउनु दिएको थिएन नि होइन, अहिले चाहिँ के सहमतिमा चाहिँ लास उठाउनु दियो त?
हजुर हजुर। अपराधी पत्ता आशंकामा पक्रिएको छ, अपराधी पत्ता लाग्छ, हामी लगाउँछौँ, तपाईँहरू निश्चिन्त हुनुहोस्।
अँ अँ अँ
लगभग 90% चाहिँ अपराधी पत्ता लागिसकेको छ भन्ने कुरामा चाहिँ सहमति भएर लास उठाइयो।
अँ
प्रहरीले चाहिँ त्यो आश्वासन दिनुभयो।
लास उठाइयो, प्रहरीले त्यो आश्वासन दियो।
प्रहरीले त्यो आश्वासन दिनुभएको हो।
ए त्यस पछाडि लास उठाउन दियो, नत्र त्योभन्दा अगाडि दिएको थिएन होइन, पुरै गाडी चक्का जाम गरिएको थियो बाटो।
त्योभन्दा हजुर चक्काजाम गरेको थियो, विद्यार्थीहरूले चाहिँ एकदम आन्दोलन भएका थिए। अब
हजुर हजुर, स्थानीय सबै आक्रोशित नै थिए नि।
स्थानीय सबै आक्रोशित थिए।
हजुर हजुर, बाटोहरू सबै बन्द गरिएको थियो होइन।
हो
ठिकै छ, अब प्रहरीले 90% काम गरिसकेको कुराहरू गर्नुभयो होइन, अनुसन्धान अब 10% काम चाहिँ चाँडोभन्दा चाँडो हुन्छ होला होइन, त्यही आशा मात्र छोड्नुभयो नि आज होइन।
हजुर हजुर, त्यही आशामा छोडियो हजुर। अब।
अँ 8 बजीतिर थाहा पाउनुभएको।
8 बजीतिर थाहा भयो।
यो मृतक नानी चिन्नुहुन्छ मजाले?
मजाले चिन्छौँ, हाम्रै गाउँको छिमेकी हो।
तपाईँहरूको आफ्नै मान्छे हो? छिमेकी? त्यो उसको साथी र साथीको दाइ मिलेर अनि अर्को 3-4 जना मिलेर मारेको कुराहरू खुल्न आएको छ, उनीहरूलाई चाहिँ चिन्नुहुन्छ?
हजुर, चिन्दिनौँ हामी चाहिँ। उहाँहरू चाहिँ शान्ति चोकको अरे, मैले चाहिँ अनुहार पनि देखेँ, किराँत चोक कि शान्ति चोक भन्थे। त्यो बुनेलाई चाहिँ हामी मजाले चिन्छौँ, अहिले मर्ने बुने चाहिँ ऊ ती मार्ने
अँ हजुर,
अब अरू चाहिँ उसको साथीहरू कता कताको
मान्छे चाहिँ हामी चिन्दिनौँ,
कता कताको थाहा भएन है।
थाहा भएन। यहाँ सुन्दैछौँ चाहिँ त्यस्तो, अब उनीहरूलाई चाहिँ देखिनौँ होइन।
हजुर हजुर
त्यो बुने चाहिँ हाम्रो एकदम छिमेकी हो, उसको बुवा पनि अब आउजाउ हामीसँग भइराख्ने, हाम्रैतिर काम गरिराख्ने हुनुहुन्थ्यो।
हजुर। ए त यो त बाटोमै त यसरी मारेछन् है।
हजुर
यहाँनिर त अब धन्न एकजना यहाँको दाईले चाहिँ भैँसीलाई पगा लाउन चाहिँ आउँदै गर्दाखेरि होइन, बाटोमा चाहिँ यो खुन देखेर यो भैँसीले यो सुँगेर चाहिँ तर्सेको कुराहरू आएपछि खुल्न यो चाहिँ घटना पत्ता लागेको भन्ने कुरा आएको थियो होइन।
हजुर हजुर हजुर, हो हो, पगालाउन
यो गाउँमा पहिला यस्ता किसिमको घटनाहरू घटेको थियो?
छैन छैन, थिएन, घटना थिएन, अहिले नै भएको यो यस्तो घटना चाहिँ हाम्रो गाउँमा
तपाईँले लास प्रत्यक्ष हेर्नुभयो, कस्तो थियो लासको अवस्था?
हेरियो। लास पुरै खुनै खुन थियो, अनि यता
चिनिने अवस्था
चिनिने अवस्था छैन है।
सिसै सिसाले हानेको थियो, सुन्निएको थियो।
ओहो, टाउकोतिर आँखाहरू
हजुर, आँखाहरू चिम्लिरहेको थियो, आँखा सबै सुन्निएको थियो।
सबै शून्य थियो?
हजुर,
त्यस्तो धारिलो हतियारले प्रयोग गरेर चाहिँ काटेको चोट निलडाम चाहिँ त्यस्तो देखिएन?
थिएन, सिसै सिसाले चाहिँ हानेको।
ए सिसै सिसाले,
अलग्गै अब अहिले चाहिँ
हजुर,
ए सिसै सिसाले हानेको देखियो।
यो जस बियरको बोतलहरूले हानेको थियो।
बोतलले अरे ढुङ्गाले अरे हाने।
ए दर्शकबिन, म जुन ठाउँमा उभिएको छु त्यही ठाउँमा सुरुमा ती मृतक कविता राई र उनका साथीहरूसँग झगडा परेछ। यहाँनिर थोरै खुनहरू देख्न सकिन्छ र यो सायद कपाल बान्ने यो लाबर हुनुपर्छ मृतकको, चाहे उसको साथीको, सायद कसैको हुनसक्छ, यो उनीहरूकै हो। र बोतल पनि यहाँ देख्न सक्छौँ, अरू बोतलहरूले पनि हानेको कुराहरू यहाँ खुल्नमा आएको छ होइन। यतातिर चाहिँ सिसै सिसाहरू हामी देख्न सक्छौँ। यहाँ अहिले सुरुमा चाहिँ यहाँनिर उनीहरूको झगडा परिसके पश्चात ती साथीलाई फोन गरेर बोलाएछन् र जुन झगडा गर्ने उनका चाहिँ दाई अथवा उनका साथीहरू चाहिँ यो बाँसझ्याङमा चाहिँ लुकेर बसेको जस्तो हामीले शङ्का गर्न सक्छौँ। यहाँनिर चाहिँ गुडका मधुहरू चाहिँ खाँदै बसेको जस्तो चाहिँ हामी देख्न सक्छौँ। र त्यस पश्चात उहाँहरू चाहिँ यता झगडा गरिसकेपछि त्यो मृतक कविता राईलाई चाहिँ यो बाटोदेखि यता तल्लोपट्टि लगेर यहाँनिर उनीहरूको ठुलो घनसान झगडा भएछ। यहाँनिर हामी खुनै खुन देख्न सक्छौँ। यहाँनिर हेर्नुहोला र यहाँ पनि देखिन्छ र यो घिसारेको डोपहरू पनि देखिन्छ। र यो बाटोमा चाहिँ कसरी थाहा भयो भन्दाखेरि यहाँका स्थानीयवासी उहाँले अघि पनि भन्नुभयो, भैँसीलाई पगालाउने क्रममा उहाँ आउँदै गर्दाखेरि भैँसीले चाहिँ यो ब्लड सुँघेपछि भैँसी तर्सिएको थियो र तर्सिने क्रममा चाहिँ कसरी यो के भयो भनेर उहाँले चाहिँ हेर्दा खुन देखिसके पछाडि कतै स्यालले कुखुरा लग्यो कि भनेर उहाँले शङ्का गर्नुभएछ र उहाँ चाहिँ खोज्दै खोज्दै यता तल तल आउनुभएछ। यता आउनु होला। यो यहाँनिर पनि अलिकति खुनहरू धस्रिएको छ है, यहाँनिर माडिएको अलिकति तानिएको त्यो डोबहरू छ र उयो परको त्यो देखिराख्नु भएको छ त्यो मुढाहरू, त्यो मुढाहरूको बिचमा चाहिँ ती कविता राईको चाहिँ लास फेला परेको थियो। दर्शकबिन, अहिले हामी प्रत्यक्ष स्थलगत रिपोर्ट गरिरहेका छौँ। यहाँनिर पनि खुनहरू चाहिँ अलिकति यहाँनिर दलिएको रहेछ। यो तार छ, यो काँडे तारमा चाहिँ कपाल देखिन्छ होइन, उनीहरूले चाहिँ तानेको होला सायद, तान्दाखेरि त्यो कपाल लागेको होला। र हामी अझै जाँदैछौँ स्थलगत, जुन ठाउँमा लास थियो त्यो ठाउँतर्फ जाँदैछौँ र सायद यसरी नै तानेर उनीहरूले लिएर आएछन्। बिहानको कुरा हो, त्यस्तो राति पनि होइन, बिहान सबै अन्दाजी 4 बजी घरदेखि चाहिँ 4 बजी हिँडेको कुराहरू खुल्नमा आएको छ भने यहाँ आइपुग्न कम्तीमा पनि आधी घन्टा टाइम लाग्छ भनेर चाहिँ यहाँका स्थानीयवासीले भनेका छन्। र यहाँ आइपुग्दा सायद 4:30 अथवा 5 बजेको हुनुपर्छ र यो घटना 5 देखि 6 बजीको बिचमा चाहिँ भएको हुन सक्ने सबैको अनुमान छ। र घटना घटाउने मान्छे चाहिँ उहाँ आफ्नै साथी हो र साथी पनि दाजु बहिनी मिलेर चाहिँ यो घटना घटाएको हुनसक्छ भनेर चाहिँ यहाँका स्थानीयवासीले भनेको छ। र यहाँ बोतलहरू फुटेको देख्न सकिन्छ। सायद यो बोतलहरू पनि उहाँहरूले युज गरेको हुनसक्छ या पहिलाको पुरानो पनि हुनसक्छ होइन। सायद उनीहरूले युज गरेर यो बोतलले हानेर यहाँनिर फालेको पनि हुनसक्छ, सायद हुनसक्छ, किनभने यहाँनिर खुन देखिन्छ है, सायद हुनसक्छ यही बोतलले पनि हाने र ढुङ्गा चाहिँ प्रयोग गरेर चाहिँ कविता राईको चाहिँ हत्या गरिएको छ। र यहाँनिर यो खोला, यो कुन खोला हो दाइ?
यो दस्ता खोला हो सर।
दस्ता खोला। यो दस्ता खोला हो। यहाँ तलतिर अलिकति जङ्गल जस्तो देखिन्छ, यता घर छ, यता पनि घर छ, अनि यता पनि घर छ, चारैतिर घर छ। यो बिचमा चाहिँ यो अलिकति खेती छ। यो बिचमा चाहिँ ल्याएर ती कविता राईलाई चाहिँ मारेको अवस्था छ, हत्या गरेको अवस्था छ। र उनका साथीहरूले योजनाबद्ध तरिकाले विभत्स हत्या गरेको कुराहरू चाहिँ खुल्नमा आएको छ। फोन गरेर फोन गरी गरी चाहिँ बोलाएपछि उनीहरूले आफ्नो साथीलाई हत्या गरेर लास सायद उनीहरूको विचारमा यो ठाउँमा लुकाएको हुनुपर्छ। यहाँनिर लास यहीँ थियो र हामीले पनि प्रत्यक्ष यहीँ देखेका हौँ लास, र यहीँबाट भर्खरै उठाएर लिएर गइएको हो। र सुरुमा उनीहरूको झगडा त्यहाँ पर्यो, त्यहाँ भयो। त्यहाँदेखि ती साथीहरूले आफ्नो साथी मृतक कविता राईलाई चाहिँ घिसार्दै घिसार्दै त्यहाँ काँडामा उनको कपाल पनि अड्केको देख्न सक्छौँ। त्यहाँदेखि घिसार्दै घिसार्दै ल्याएर यो काठको, यो चाहिँ काठको बिचमा चाहिँ लुकाएको होला सायद उनीहरूले, तर पत्ता लाग्यो र उनीहरू पनि अहिले चाहिँ पक्राउ परिसकेको छ र प्रहरीले चाहिँ अनुसन्धान गर्दै गरेको कुराहरू यहाँ खुल्नमा आएको छ। भर्खरै यो ठाउँबाट लास उठाउन दिइरहेका थिएनन्। यहाँका स्थानीयवासी र विद्यार्थीहरूले एकदमै चर्को रूपमा आन्दोलन गरिरहेका थिए, बाटोहरू छेकेका थिए होइन, पुरै चक्का जाम गरेका थिए। तर अन्तिममा लास उठाएर लिएर गए। प्रहरीले चाहिँ 90% अपराधी हामीले पत्ता लगाइसक्यौँ, अब बाँकी केही 10% भने चाँडैभन्दा चाँडो हामी काम गर्छौँ र लगभग अपराधी आफ्नै साथीहरू हुन सक्छ भन्ने खालको प्रहरीबाट चाहिँ कुरा आइसके पछाडि अहिले चाहिँ यहाँ लासलाई चाहिँ उठाउन दिएको हो र पोस्टमार्टमको लागि भर्खरै बीपी विज्ञान प्रतिष्ठान धरान लिएर गइएको अवस्था हो दर्शकवृन्द।